Hello guys, welcome back to my channel. So आज चाहिँ हामी मुकबाङ गर्नु आँटेको छौँ फेरि म आन्टी र म। सो आज नि फेरि हामीले मोमो लिएर आएको छौँ। आन्टीको चाहिँ भेज मोमो छ, मेरो चाहिँ चिकन मोमो छ। अब हामी सर्भ गरेर खान्छौँ। सो हेर्नुहोस् होला लास्टसम्म, नबिर्सिकन लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस् होला। हामीसँग अरू मेम्बरहरू पनि छन् जसले चाहिँ खानु हाम्रो क्यामेरा अगाडि खानु हुँदैन अरे, उनीहरूले बाहिर खाइरहनु भएको छ। जस्तै तपाईँले अहिले चम्ची बजेको सुन्नुभयो होला, ठ्याङ ठ्याङ त्यस्तै हो। ल सो गाइज खाएँ हामी यति चाहिँ मोमो।
आजको डिसमा चाहिँ मोमो छ। आज चाहिँ कोक खानु बिर्सिँदैन हामी, म बिर्सिँदिनँ। सुप त छैन मेरो आजको।
तपाईँहरूले पहिलाकै भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ कि aunty is a vegetarian person.
हेर्नु भएको छ भने
So yes,
खाएर पनि
अङ्कलले त्यही पछाडि बसेर गनगन गर्नुहुँदैछ होइन, गर्नु के भन्नुहुँदैछ भने चाहिँ खाएला नि भनेन अरे हो।
आजको मोमो नि अस्तिको जस्तै टेस्टी होइन नि,
त्यस्तै छ। आज पनि अङ्कल र आन्टी भएर बनाउनु भएको। सो खाए गाइस।
जुसी जुसी छ।
दामी भएछ। नेटीले पुरा हेर्ने ट्राई गरिरहेको छ साइडबाट हो, भेटेको छैन के हो।
हाम्रो
यो सुप छ हो।
साइडमा चाहिँ दुईजना नानीहरू अनि एकजना अङ्कल छ।
नुन हालिदिनु खाने।
टेस्टी भएको।
दामी दामी दामी
मोमो कस्तो भन्छु?
तर मैले मुन्टाको सुप चाहिँ मिस गरेँ।
दामी। मोमो चाहिँ अङ्कलले बनाइदिनु भएको हो।
मैले पनि बनाएँ, यसमा सबैको हात छ, अन्सुको नि हात छ, अङ्कलको नि, मेरो पनि, प्लस मेरो दुई छोरीहरूको पनि।
सुप पनि त
अब गाइस एक दुई दिनसम्म लोकल मुकबाङ आउँदै आउँछ मेरोमा भिडियोमा हो। म चाहिँ सुपमा मोमो डुबाएर खानु मनपर्छ।
आजको मोमो टेस्टी भयो, तर मेरो चाहिँ बिना सुप, किनकि म चिकन खाँदिनँ, भेज हो। आज भेज सुप बनाइनँ, खालि मोमो अचार कोक।
पछाडिबाट बोजूले हेरिरहनु भएको छ।
हाम्रो बोजूले हेर्नु न। यसमा चाहिँ मम्मीलाई मिस गर्दैछ आजको दिनमा चाहिँ होइन, मम्मी छैन तर मम्मीले पनि खाँदैछ घरमा बनाएर।
मम्मीले डेली खान्छ।
यसरी नै हाम्रो नानीहरू यसरी नै फेरि नेक्स्ट टाइम नि यसरी नै मुकबाङ गर्नु पाऊँ।
नेक्स्ट टाइम उयो बिरयानी।
बिरयानी
अङ्कल चाहिँ हाम्रो दुबईको सेफ हो गाइस, हबिबी हुनुहुन्छ अङ्कल चाहिँ हाम्रो, आन्टीको हबिबी, all the way from Dubai. अङ्कललाई नेपाली पनि बुझ्नु हुँदैन, ओन्ली अरबिक।
अरू न। अब नेक्स्ट टाइम नेक्स्ट मुकबाङमा चाहिँ हामी बिरयानी लिएर आउनेछौँ।
आन्टीको पनिर बिरयानी, हाम्रो चिकन बिरयानी।
उनीहरूले चाहिँ मोमोसँग सुप खाँदैछ, चिकन सुप, म चाहिँ कोक खाँदैछु। तर पनि टेस्टी भइरहेछ है, मिठो भइरहेछ, सबैले मिस गर्दै खाइरहेछ।
अङ्कललाई हालिदिउँ।
अङ्कल हालेर खानुहोस् है। अरबिकमा भन्नु पऱ्यो त अङ्कललाई।
अङ्कलले मासुको खान्छ नानी चाहिँ खाऊ तिमी।
आज चाहिँ स्पेसली दुई प्रकारको मोमो थियो है, चिकन र as you know aunty त भेजिटेरियन
हजुर
यहाँ त दुख्छ मान्छे।
हो, न्युटेरा।
भेजिटेरियन।
खै दिनु हालिदिन्छु।
मलाई चाहिँ
तपाईँ जुत्ता खानु हुँदैन?
म खान्छु, बेसी खाँदैन मैले ल।
कोल्ड ड्रिङ्क खाने भने यहाँ मुनि छ है।
यहाँ दुख्छ खायो भने, बेसी खायो भने,
बेसी खायो भने
यामी यामी
बेसी खायो भने यहाँ कम्ती हालिदिनु कि 15वटा मात्रै हाल्नु।
टेस्टी।
ओ my God, अङ्कलले बेसी खाँदैन, कम्ती खानु अरे, तर 15वटा थियो अरे
मेरोमा त
थालमाथि।
12 पिस चाहिँ थियो होला, ज्यादा खानु हुँदैन।
मेरोमा पनि त्यस्तै थियो त।
सही टेस्टी छ, सही टेस्टी।
मेरो लास्ट मोमो
मेरो त अझै 3 पिस छ, मिठो भइरहेछ नि।
सुपसँग लास्ट है।
नानी के के ल सफा।
Tasty tasty tasty.
जस्तो अस्तिको भ्लगमा चाहिँ कोक खानु बिर्सेको थियो आन्टीहरूले, यो भ्लगको लागि चाहिँ हामीले
आजको बडो कुक छ, अस्ति त खानु बिर्स्यो लास्ट आवरमा।
अहिले चाहिँ हामीले कोक ल्याएको छौँ। कोक को थप्ने यहाँ छ कोक पनि। यस्तो छ कुरा। अब आन्टीको नि लास्ट बाइट रहेछ, त्यसपछि हामीले सक्यौँ गाइज होइन।
Last bite.
नेक्स्ट भ्लग बिरयानीको आउँछ भने आन्टीसँग। यो भ्लग यति नै। नेक्स्ट टाइम बा मान्छे पनि बढ्न सक्छ होइन, बा अङ्कल जोइन हुनसक्छ, बा नियता नियतिमा एकजना जोइन हुनसक्छ।
मेरो छोरीको युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है।
Okay guys, bye bye.
Okay guys, bye bye.